छोटो मन्तव्य जो धार्मिक रूपमा सबै हामी धर्म सम्प्रदायहरूलाई यो कर्ममा जोड्ने खालको उहाँको वक्तव्य रहनेछ। साथै आदरणीय व्यक्तित्व, साथै वन्दनीय व्यक्तित्व, विद्वान व्यक्तित्व हुनुहुन्छ जो वरिष्ठ अधिवक्ता, जसले हरेक देश र राष्ट्रको र राष्ट्र समृद्धिको सन्दर्भमा आफूले वकालत गर्नुहुन्छ। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। अहिलेका लागि उहाँको छोटो शुभकामना मन्तव्य हामी श्रवण गर्छौँ।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवान की
जय।
धन्यवाद। उद्घोषक कोष भारद्वाजज्यू, आदरणीय समादरणीय व्यासाचार्य भुवनजी महाराजज्यू, सङ्कल्पकर्ता बाल योगेश्वर विजय श्री कृष्णमूर्ति महाराजज्यू, मानव सेवा फाउन्डेसन नेपाल आयोजक संस्था, डाक्टर भोलानाथ योगीज्यू, दार्शनिक व्यक्तित्व, आध्यात्मिक अभियन्ता, त्यसै गरिकन सिक्किमबाट पाल्नुभएका सुधाकर प्रणामीज्यू लगायत सम्पूर्णमा म प्रणाम व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा म सधैँभरि कलेजहरूमा पढाउने, अदालतमा गएर बहस पैरवी गर्ने एकजना वकिल, जब जब यस्ता कार्यक्रमहरूमा आइपुग्छु धेरै ऊर्जा प्राप्त गर्छु। तर सबैजसो कार्यक्रमहरूमा जहाँ जहाँ म पुग्छु, आजको पनि यहाँको दृश्य त्यस्तै देखिरहेको छु कि यहाँ पनि 80% भन्दा बढी आमा दिदी बहिनीहरू हुनुहुन्छ, चेलीबेटीहरू हुनुहुन्छ। यस्तो लाग्छ कि धर्म, संस्कृति, परम्परा, इतिहास बचाउने जिम्मेवारी चाहिँ छोरीहरूको मात्र हो, आमाहरूको जस्तो मात्र हो भन्ने जस्तो देखिन्छ। एउटा श्लोक छ, आहारा दुई गुणा चापी बुद्धि चासौ चतुर्गुणा षड्गुणा व्यवसाय काम चाष्टो गुणा स्मृता। महिलाहरूको आहारा पुरुषको भन्दा दुई गुणा बढी हुन्छ अरे। यसो बोडी केलाउँदा पनि खाइरहेको देखिन्छ पुटुपुटु। बुद्धि चाहिँ 4 गुणा बढी हुन्छ अरे र व्यवसायमा 6 गुणा बढी क्षमता हुन्छ अरे। यस्तो कार्यक्रमहरूमा पनि पुरुष साथीहरू चाहिँ अलिक पछाडि पछाडि गएर यसो कसैले खैनी मोलिरहनु भएको, लुकी लुकी पछाडि बसिरहनु भएको जस्तो देखिन्छ। मैले यो जोड्न चाहेको के भने साँच्चै महिलाहरू, चेलीबेटीहरूको अहिले सङ्ख्या हेर्नुभयो भने ड्राइभिङ लाइसेन्स होल्डरहरू जम्मा गाडी चलाउनेहरूमध्ये 11% महिलाहरूले चलाउनुहुन्छ। तर महिलाहरूले चलाएको गाडीबाट कसैलाई ठक्कर दिएर एकजना पनि मरेको सुनिँदैन। महिलाहरूको क्षमता त्यो श्लोकले त्यसै भनेको होइन। यसरी साँच्चै गाडी चलाउँदा त चलाउने महिलाहरूले देशै चलाउँदा के हुन्थ्यो होला। महिलाहरूको सन्दर्भमा नेपाली पूर्वीय वैदिक सनातन परम्परामा राखिएका विश्वासहरू, नास्ति मातृसमा छाया नास्ति मातृसमागता, आमाभन्दा अर्को ठुलो कुनै शीतल छहारी छैन, आमाभन्दा अर्को महान कुनै घर छैन। तर अहिलेको स्थिति हामीले धर्मलाई, संस्कृतिलाई, परम्परालाई छोड्दै गएपछि शासन कहाँ पुग्यो? पदमा पुग्नेहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, न्यायाधीशहरू सबै शपथ ग्रहण गर्छन्। त्यो शपथ ग्रहण गर्छन् पारदर्शिताको होइन, गोपनीयताको शपथ ग्रहण गर्छन्। तर हाम्रो दर्शनले भन्छ मन्त्री गुप्त परिभाषणले, मन्त्रीले गोप्य कुराहरू भनिदिनुपर्छ, बताइदिनुपर्छ, तर शपथ ग्रहणै गोपनीयताको गरिन्छ। भ्रष्टाचारको मुख्य कारण पूर्वीय दर्शन परम्परा हाम्रा मान्यताहरूलाई छोडेर शासन गर्न थालिएपछि भयो भनेको थियो हाम्रो शास्त्रले। पञ्चरात्रे पञ्चरात्रे पक्षे पक्षे तवागता, हरेक 15-15 दिनमा किसानहरूको अनाजको मूल्य निर्धारण गर्नुपर्छ। अहिलेका पालिकाहरू जस्तोमा त्यति बेलाका पाञ्चालिकाहरूमा किसानका अन्नको अनाजको कति परिश्रम पर्यो त्यसको मूल्य निर्धारण गरिरहनुपर्छ। सरकारले यो जानकारी दिनुपर्छ।
हामी यहाँ धेरै किसानका छोराछोरीहरू छौँ, किसानहरू छौँ। हामीले उत्पादन गर्ने गरेको धानको मूल्य उचित नभएको हुनाले केही समय अघि मात्रै किसानहरूको आन्दोलन भयो। सरकारले यो ध्यान नदिनु शास्त्रहरू बिर्सिएर हो, शास्त्र बमोजिम शासन नभएर हो। अन्यायको कारण यही हो कि हिन्दुत्वमाथि आक्रमण भयो। हाम्रै भनेका नेताहरूले, हाम्रै भनेका दलहरूले जब आक्रमण सुरु गरे अनि किसानहरूको, मजदुरहरूको दुर्दशा यस्तो हुँदै आयो। हामीले यसतर्फ ध्यान दिएनौँ। म विनम्रतापूर्वक निवेदन गर्छु, न्यायाधीशहरू हुनुहुन्छ, बालुवाटारको जमिन खानेहरू नै न्यायाधीश हुनुहुन्छ, एकजना सर्वोच्च अदालतको हुनुहुन्छ, अर्को जिल्ला अदालतको हुनुहुन्छ। यस्तो किन हुन्छ? वाल्मीकि रामायणको अयोध्या काण्डको दोस्रो अध्यायको 29औं श्लोक सम्झनुपर्छ। धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनोरक्तो तर्क विद्या निरर्थकम। आन्वीक्षिकी अन्तरात्मा, the inner self, भित्रबाट न्यायका लागि आफै उद्बोधन हुने आवाजलाई सुन्न नसक्ने मान्छेहरू, आध्यात्मिकता नभएका मान्छेहरू, धार्मिकता नभएका मान्छेहरू जब न्याय निष्पादन गर्ने ठाउँमा पुग्छन् त्यति बेला अन्याय बढेको बढै जान्छ। नेपालमा धर्म बिर्सिएका शासकहरू जब पुगे त्यसपछि स्थिति यस्तो हुँदै आयो। म आफैले हेरेको छु, धेरै चेलीबेटीका मुद्दाहरू आफ्नै बुवाबाट, आफ्नै हजुरबुवाबाट बलात्कृत भएका नानीहरू, हामी देशैभरिका गरिब दुखी यस्ता अन्यायमा परेका व्यक्तिहरूको मुद्दाहरू निःशुल्क रूपमा हेर्दै हिँडिरहेका छौँ कैयौँ समयदेखि। विनम्रतापूर्वक निवेदन गर्छु कि हामी आम नागरिकहरू जब धार्मिकता नभएका, आध्यात्मिकता नभएका, धर्ममा विश्वास नगर्ने मान्छेहरूलाई नेताको रूपमा चुन्छौँ अनि स्थिति यस्तो हुन्छ। हामी कार्यकर्ताहरू, जनताहरू पनि नराधम भएका छौँ, हामी मूढ भएका छौँ। हाम्रो श्रीमद् भागवत गीताको 7औं अध्यायको 15औं श्लोकले भन्छ, नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा। हामी नराधम बनेका छौँ। हामी धेरै मेहनत गर्छौँ, परिश्रम गर्छौँ, गधाले जस्तो भारी बोक्छौँ, पार्टीहरूका लागि दुःख गर्छौँ, लेबी बुझाउँछौँ, तर हामीले गरेको त्यो दुःखले कुन मालिकको फाइदा भइरहेको छ भन्ने थाहा नपाउने गधा जस्तो बनेका छौँ। म विनम्रतापूर्वक समादरणीय भक्तजनप्रति यो निवेदन गर्छु कि हामीले हाम्रा दुश्मनहरू, धर्ममा विश्वास नगर्ने, आफ्नो पाकेटमार आफै छान्ने स्वतन्त्रताको उपभोग गरिरहेका छौँ। एउटै कडीले हेर्न पर्छ कि धर्मको अन्त्य गर्ने हामीले नेता मानेका मान्छेहरू, म यो दल ऊ दल भन्दिनँ, एउटै मात्रै आधारबाट हेर्न पर्छ कि त्यो हामीले नेता भनेको व्यक्ति खालि सम्पत्तिका लागि मात्रै जन्मिएको छ। राजनीतिको उद्देश्य केवल पैसा कमाउने मात्रै भएको छ। तर उपनिषदले के भन्छ? पैसा हामीलाई कति चाहिन्छ? यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय भन्छ। यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय। हाम्रो सन्तान कपुत जन्मियो भने सम्पत्ति कमाएको केही अर्थ हुँदैन, सबै सक्छ। सन्तान यदि सपुत छ भने त्यसलाई असल बनाउन सकियो भने कमाइदिनै पर्दैन। सम्पत्ति चाहिने भनेको जम्मा हाम्रो निधन भइसकेपछि हाम्रो दाह संस्कार गर्नका लागि, अन्तिम क्रिया गर्नका लागि कम्तीमा सन्तानले आफ्नै पैसा खर्च गर्न नपरोस्, त्यति मात्रै छोडिदिएर जाने हो। यो दार्शनिकताबाट सम्पत्तिप्रतिको दृष्टिकोण शास्त्रसम्मत नभएका व्यक्तिहरू जब राजनीतिमा हुन्छन् त्यसपछि हामी जनताको स्थिति सधैँभरि यस्तै नै भइरहन्छ। लड्न पर्नेछ। धर्ममा विश्वास गर्ने मान्छेहरू केवल शान्ति शान्ति मात्र भनेर बसिरहँदैनन्। बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजले यहाँ एउटा धेरै ठुलो लडाइँ गर्नुभयो, विजय पनि प्राप्त गर्नुभयो। विजय कृष्णजी महाराजज्यूको म जय भन्न चाहन्छु। यहाँ धर्म संस्कृतिलाई अन्त्य गर्नेहरूका विरुद्ध एउटा विजय प्राप्त गर्नुभएको छ। हामीले लडी नै रहनु पर्नेछ।
मान्छेहरू अँध्यारामा हुन्छन्, मान्छेहरू कुरा बुझिरहेका हुँदैनन्, सबै निदाइरहेका हुन्छन्। दल भनेर, नेता भनेर, सत्ता भनेर त्यति बेला ज्ञानीहरू जागिरहेका हुन्छन्, ज्ञानीहरू निदाएका हुँदैनन्। श्रीमद् भागवत गीताको दोस्रो अध्यायको 69औं श्लोकले भन्छ, या निशा सर्वभूतानां तस्याम जागृति संयमी। हामी संयमी मान्छेहरू, धार्मिक मान्छेहरू, आध्यात्मिक मान्छेहरू, हामीले अब नेतृत्व विचार गर्नुपर्ने, नेता विचार गर्नुपर्ने एउटै मात्रै आधारबाट छ कि ऊ धर्म मान्छ कि मान्दैन, धर्मको अन्त्य गर्न चाहने हो कि संरक्षण गर्न चाहने हो। त्यसैले सबै मान्छेहरू, धेरै मान्छेहरू एउटा समयमा दल भनेर, नेता भनेर बसिरहेको त्यो अँध्यारो समयमा पनि हामीले रातको समयमा पनि जाग्नुपर्ने स्थिति छ। हामी पूर्वीय दर्शनमा विश्वास गर्नेहरू, हामी आध्यात्मिकतामा विश्वास गर्नेहरू केवल शान्ति मात्रै भन्दैनौँ। अघि मैले भन्दै थिएँ कि धर्मको रक्षाका लागि, हाम्रो संस्कृति परम्परा इतिहासको रक्षाका लागि भगवान श्री कृष्णले शिशुपालको टाउको छिनाएको पनि एउटा सन्देश छ। रामले बोकेको धनुबाण डेकोरेसनका लागि बोकेको होइन, देवीको तरवार फेसबुकमा फोटो राख्नका लागि होइन, त्यो अन्यायहरूलाई वध गर्नका लागि हो, अन्त्य गर्नका लागि हो। यसकारण हामी धार्मिकतामा विश्वास गर्नेहरू, आध्यात्मिकतामा विश्वास गर्नेहरू सबैले यति बेला चिन्न छुट्याउन, यो दल त्यो दल नभनिकन धर्म संस्कृति परम्परा इतिहासको रक्षाका लागि लड्न जरुरी छ। र अन्तिममा म यति निवेदन गर्छु कि जसले धर्मको माया गर्दैन उसले आफ्नै श्रीमतीलाई पनि माया गर्दैन, जसले धर्मको माया गर्दैन उसले आफ्नो श्रीमानलाई पनि गर्दैन। युवा साथीहरू पनि धेरै देखिरहेको छु, तपाईँले आफ्नो केटी साथी केटा साथी छान्दा विचार गर्दा पनि यो विचार गर्नुहोस् कि ऊ धर्मको रक्षाका लागि लड्न तयार छ कि छैन। धर्मलाई माया गर्दैन भने तपाईँको बोयफ्रेन्डले तपाईँलाई माया गर्दैन। म युवा युवती साथीहरूलाई भन्छु, धर्मलाई माया गर्दैन भने तपाईँको गर्लफ्रेन्डले तपाईँलाई माया गर्दैन। यदि आफ्नो धर्म स्वधर्म छड्ने त्यो छोड्ने छ भने तपाईँ आजै उनलाई छोडिदिनुहोस्। त्यो केटा साथी होस् कि केटी साथी होस्, म विनम्रतापूर्वक निवेदन गर्छु, नत्र तपाईँको सन्तानको कुनै पनि भविष्य छैन। र अन्त्यमा म यो निवेदन गर्छु कि मुलुकबाट हाम्रो हिन्दू धर्म संस्कृति परम्पराको अभिभावक संस्था राज संस्थाको जसरी विदेशीहरूको षड्यन्त्रबाट अन्त्य गरियो, त्यसलाई पुनर्स्थापन गर्नका लागि हामी फेरि पनि एकचोटि एउटा शान्ति युद्धमा लाग्न जरुरी छ। आज दिउँसो 3 बजे चिप्ले ढुङ्गामा सायद कार्यक्रम छ, यसका लागि म त्यहाँ पनि सद्भावना राखिदिनु हुनका लागि निवेदन गर्छु। र सम्पूर्ण आध्यात्मिक व्यक्तित्व, सम्पूर्ण भक्तजनहरूप्रति पुनः यो निवेदन गर्छु कि धेरै धार्मिक यो सांस्कृतिक धार्मिक सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईँ धर्म नमान्ने सरकारको पक्षमा हुनुहुन्छ भने, तपाईँ यो धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ भने, धार्मिक सङ्घ संस्थाका गुरुहरू, धार्मिक सङ्घ संस्थाका कार्यकर्ताहरू तपाईँलाई जनाइ लगाउने अधिकार छैन। तपाईँ धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ, धर्मनिरपेक्षता मान्ने नेता र पार्टीहरूलाई मान्नुहुन्छ भने तपाईँको जनाइ आजै चुडाइदिए हुन्छ, तपाईँको तिलक आजै पुछिदिए हुन्छ। म विनम्रतापूर्वक निवेदन गर्छु, कुरा चपाएर धर्ममा बोल्न मिल्दैन, सत्य बोल्नुपर्छ। र विनम्रतापूर्वक यो धर्म संस्कृति परम्परा धर्म निरपेक्षतालाई अन्त्य गर्नका लागि अब धार्मिक गुरुहरू, पण्डितजीहरू, शास्त्रीजीहरूलाई यो जुन जुन पार्टीका नेताहरू धर्मनिरपेक्षता भन्नुहुन्छ, उहाँको घरमा सन्तान जन्मियो भने धर्मनिरपेक्षता मान्ने हो भने उहाँको न्वारन बन्द हुन्छ। गुरुहरूले न्वारन बन्द गरिदिनुहोस्, म यो भन्न चाहन्छु। उहाँहरूको घर कुनै मृत्यु भयो भने त्यो दाह संस्कारको कार्यक्रममा, दाह संस्कारको कार्यमा गुरुहरू नगइदिनुहोस्, लास नजलोस्, केही फरक पर्दैन जबसम्म धर्म निरपेक्षता अन्त्य हुँदैन। म गुरुहरूलाई यो निवेदन गर्न चाहन्छु, पण्डितजीहरूलाई म यो निवेदन गर्न चाहन्छु, यो प्रकारको शान्ति युद्ध अब जरुरी छ।
पुनः एकपटक सम्पूर्णमा म मेरो प्रणाम अभिवादन व्यक्त गर्न चाहन्छु। कृष्ण कन्हैया लाल की, श्याम सुन्दर भगवान की,